छ।
Hello guys,
हजुर हजुर, नमस्कार नमस्कार सम्पूर्णलाई शुभ सन्ध्या पनि भन्न चाहन्छु है। तपाईँ हामी जोडिँदै गर्नुहोला, अब सुरु हुँदैछ सम्पूर्णलाई है। लाइभलाई चाहिँ सेयर पनि गरिदिनु होला है सबैजनाले, लाइभलाई सेयर गरिदिनुहोस्, सबैजना उपस्थित हुनुहोला। क्विज खेल्नलाई तयार पनि हुनुहुन्छ होला सबैजना है। तपाईँहरू पनि लोकसेवा तयारी गरिरहनु भएको छ अनि शिक्षक सेवा तयारी गरिरहनु भएको छ, बैंकिङ तथा विषयवस्तुमा चाहिँ तयारी गरिरहनु भएको छ, सामान्य ज्ञानमा रुचि राख्नुहुन्छ भने तपाईँहरू पनि उपस्थित हुनुहोला पनि भन्न चाहन्छु। तपाईँहरूलाई समसामयिक प्रश्नोत्तर लिएर उपस्थित भएको छु। तपाईँहरू शिक्षक सेवा तयारीहरूले चाहिँ निभावीको पनि परीक्षा आउँदैछ, त्यसै गरी मावि लाइसेन्सको तयारीमा हुनुहुन्छ, निभावी लाइसेन्सको तयारीमा हुनुहुन्छ भने तपाईँहरू पनि जोडिनु होला। शिक्षक सेवा सम्बन्धी क्वेसनहरू पनि लाइसेन्सहरूमा पनि मेल खाने क्वेसनहरू पनि हामीले जोडेका छौँ। जीके आइक्यू समसामयिक घटनाक्रम खेलकुद तथा विविध जानकारी पनि सम्बन्धित जानकारी पनि लिएर आएका छौँ। हामी प्रत्येक दिन शुक्रबार राति 9 बजे भन्ने छ, तर हामी चाहिँ प्रत्येक हप्ताको चाहिँ आउँदैन, प्रत्येक दिन चाहिँ आउँछौँ है। प्रत्येक दिन राति 9 बजे नै आउँछौँ। हिजो र अस्ति चाहिँ अलिकति प्राविधिक र नेटवर्कले समस्याले गर्दाखेरि चाहिँ आउन पाएनौँ। अब आगामी दिनमा चाहिँ हामी आउने नै छौँ भन्ने पनि चाहन्छौँ है। लाइभलाई चाहिँ सेयर गर्नु पर्यो सबैजनाले। र साथै एलबी कार्की फेसबुक पेजलाई पनि यसो लाइक पनि डङडङ हानिदिनु पर्यो, फलो पनि गर्न पर्यो है। सबैजनाले खाना पनि खाइसक्नु भयो होला, कोही चाहिँ सुत्ने तर्खरमै हुनुहुन्छ होला, कोही पढ्ने तर्खरमा हुनुहुन्छ होला, सबैजना है। सम्पूर्णलाई पनि स्वागत पनि गर्न चाहन्छु। एलबी कार्की फेसबुक पेज मार्फत चाहिँ प्रत्यक्ष रूपमा लाइभमा हुनुहुन्छ तपाईँ सबैजना। हामी चाहिँ यो तल प्रत्येक हप्ताको शुक्रबार भएको थियो, अलि मिस्टेक भएको हो। यो चाहिँ हामी प्रत्येक दिन चाहिँ राति 9 बजेपछि चाहिँ हामी तपाईँहरू माझमा आउँछौँ। हेलो साथीहरू कता हुनुहुन्छ, यसो कमेन्ट बक्समा पनि छोड्दै गर्नु कमेन्टहरू है। हुन्छ, हामी अब 9 पनि बजिसक्नै लागेको छ, अब हामी सुरु गर्छौँ। तपाईँहरूको लागि पहिलो प्रश्न तपाईँहरूलाई यसरी आउँछ, तयार हुनुहुन्छ नि सबैजना है। 30 सेकेन्डभित्रमा तपाईँहरूले एन्सर दिइसक्नुपर्ने हुन्छ। अब हामी पहिलो पहिलो सुरुवाती चरणमै छौँ, त्यस पछाडि हामीले पुनः गर्ने नै छौँ कि व्यवस्था भनौँ न, हामी प्रक्रियामै छौँ। तपाईँहरू चाहिँ उत्कृष्ट सहभागीलाई पनि हामीले केही व्यवस्था पछिल्लो चरणमा त्यो माहौल मिलाउँदैछौँ है। तपाईँहरू पनि आउनुहोस् क्विज खेल्नको लागि। लाइभलाई सेयर पनि गरिदिनु होला सबैजनाले। हुन्छ, तपाईँहरूको लागि पहिलो प्रश्न यसरी आउँछ। प्रश्न नम्बर 1 मा रहेको छ, युरोकप 2024 को विजेता राष्ट्र कुन हो? युरोकप 2024 को विजेता राष्ट्र कुन हो? तपाईँहरूको अप्सनमा रहेको छ, कमा छ जर्मनी, खमा छ स्पेन, गमा छ इङ्ल्यान्ड, घमा छ फ्रान्स। तपाईँहरूको लागि चाहिँ अप्सनहरू रहेको छ, कमेन्ट बक्समा भटाभट दिनुहोला है। नमस्कार भन्नुभएको छ। ल 30 सेकेन्डको समय तपाईँको लागि सुरु भएको छ। यसको सही एन्सर रहेको छ अप्सन ख स्पेन रहेको छ है। तपाईहरुको लागि नेक्स्ट सेकेन्ड नम्बर दोस्रो प्रश्न तपाईहरुलाई यसरी आउँछ। नेपालको प्रथम महिला मुख्य सचिव को हुन्? भर्खरै मात्र चाहिँ यो समसामयिक विषयवस्तु पनि रहेको छ। नेपालको प्रथम महिला मुख्य सचिव को रहनु भएको छ? तपाईहरुको लागि अप्सन रहेको छ। कमा छ उषा नेपाल, खमा छ सुशीला कार्की, गमा छ लीलादेवी गर्तौला, घमा छ ओन्सरी घरती मगर। तपाईहरुको लागि चाहिँ समय सुरु हुन्छ 30 सेकेन्डको लागि। यसो कमेन्ट बक्समा दिँदै गर्नुहोला है। तपाईहरुको लागि 30 सेकेन्डको समय सुरु भयो है त। यसको सही आन्सर रहेको छ अप्सन ग लीलादेवी गर्तौला। नेपालको प्रथम महिला चाहिँ अब उषा नेपाल भनेको चाहिँ नेपालको पहिलो प्रमुख जिल्ला अधिकारी र नेपाल निर्वाचन आयोगको पूर्व आयुक्त हुनुहुन्छ भने उनी विक्रम सम्वत 2046 सालको राजनैतिक परिवर्तनपछि बनेको अन्तरिम सरकारमा चाहिँ भक्तपुरमा पहिलो पटक प्रमुख जिल्ला अधिकारीको जिम्मा निर्वाह गर्नुभएको थियो। त्यसै गरी सुशीला कार्की सर्वोच्च अदालतको पूर्व न्यायाधीश तथा प्रथम महिला प्रधान न्यायाधीश पनि हुनुहुन्छ। त्यसै गरी ओन्सरी घरती मगर नेपालको महिला सभामुख पनि हुनुहुन्छ। ओन्सरी घरती नेपालको महिला सभामुख हुनुहुन्छ। त्यसै गरी लीलादेवी गर्तौला अस्ति भर्खर मात्र विक्रम सम्वत 2081 साउन 1 गते 27औं मुख्य सचिवको रूपमा चाहिँ नियुक्ति हुनुभएको थियो। पहिलो महिला पनि हुनुहुन्छ। नेपालको पहिलो मुख्य सचिव चाहिँ चन्द्रबहादुर थापा हुनुहुन्छ। तपाईहरुको लागि नेक्स्ट प्रश्न यसरी आउँछ। साथीहरू लाइभलाई चाहिँ सेयर पनि गरिदिनु होला पनि भन्न चाहन्छु है। प्रश्न नम्बर 3 मा रहेको छ, एक गाउँ एक उत्पादन वान भिलेज वान प्रोडक्ट कार्यक्रमको सुरुवात कुन देशबाट भएको हो? एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात कुन देशबाट भएको हो? तपाईहरुको लागि अप्सनमा रहेको छ बेलायत, कमा खमा जापान, गमा चीन, घमा रुस रहेको छ। तपाईहरुको लागि समय 30 सेकेन्डको सुरु भएको छ। जापान जापान भनिरहनु भएको छ है सबैजनाले। कमेन्ट गर्दै जानु होला सबैजना है, लाइभलाई सेयर पनि गरिदिनु होला पनि भन्न चाहन्छु। सिसी भन्नुभएको छ राजेशले, जापान भन्नुभएको छ सबैजनाले। तपाईहरुको एन्सर सही छ या गलत टाइम चेक हुँदैछ। चीन हो भन्नुभएको छ है, के हो त हेर्दै जाउँ। 100% भन्नुभएको छ। अब तपाईँको एन्सर राइट छ कि रङ? यसको एन्सर रहेको छ अप्सन ख जापान रहेको छ है। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, आसियानको कार्यकारी अङ्ग कुन हो? आसियानको कार्यकारी अङ्ग कुन हो? तपाईहरुको लागि अप्सनमा रहेको छ कमा सचिवालय, खमा विदेशी मन्त्रीहरूको बैठक, गमा छ शिखर सम्मेलन, घमा छ कार्यकारी परिषद। आसियान कार्यकारीको अङ्ग कुन हो? कमा सचिवालय, खमा विदेशी मन्त्रीहरूको बैठक, गमा छ शिखर सम्मेलन, घमा छ कार्यकारी परिषद। तपाईहरुको लागि समय 30 सेकेन्डको सुरु भयो। जापान र चीनमा कन्फ्युज भयो सर भन्नुभएको छ, कन्फ्युज चाहिँ नहुनु होला है। फेरि पनि सी हाल्नु भएको छ। अब यसको जवाफ के हुन्छ?
आसियान कार्यकारीको अङ्ग कुन होला त? सचिवालय भन्ने छ है। पहिलो कमेन्ट आइसकेको छ। यसको सही एन्सर रहेको छ, सबैजनाले कमेन्ट पनि गर्नुभएको छ। यसको सही एन्सर रहेको छ अप्सन ख विदेशी मन्त्रीहरूको बैठक रहेको छ है। अब नेक्स्ट क्वेसन रहेको छ, प्रश्न नम्बर 5 मा छौँ हामी। प्रश्न नम्बर 5 को रहेको छ, प्रयोगात्मक विज्ञानका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? यो तपाईहरुको लागि सजिलो प्रश्न पनि हुन सक्छ। प्रयोगात्मक विज्ञानका पिता भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? अप्सन कमा रहेको छ न्युटन, खमा रहेको छ आर्किमिडिज, गमा रहेको छ ग्यालिलियो, घमा रहेको छ माइकल फराडे। तपाईहरुको लागि चाहिँ 30 सेकेन्डको समय सुरु भयो। सजिलो पनि हुन सक्छ साथीहरू है, कमेन्ट गर्नुहोस् फटाफट। हेमराज सर welcome welcome. र लाइभलाई चाहिँ सेयर गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद पनि भन्न चाहन्छु। 5 को 2 भनिसक्नु भएको छ, के होला त? हान्नुहोस् कमेन्टहरूले पनि। ख ख भन्नुभएको छ, सजिलो पनि लाग्न सक्छ सबैजनालाई। यसको सही एन्सर रहेको छ अप्सन ख आर्किमिडिज रहेको छ है। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ हामी। प्रश्न नम्बर 6 मा रहेको छ, सुरुमा सरोवर ताल बझाङ जिल्लामा पर्दछ भने जाखिरा ताल कुन जिल्लामा पर्दछ? सुरुमा सरोवर ताल बझाङ जिल्लामा पर्दछ भने जाखिरा ताल कुन जिल्लामा पर्दछ? अप्सन कमा रहेको छ कैलाली, खमा रहेको छ चितवन, गमा रहेको छ कपिलवस्तु, घमा रहेको छ कञ्चनपुर। तपाईहरुको लागि 30 सेकेन्डको समय सुरु भएको छ है। ल फटाफट कमेन्ट गर्नुहोला है सबैजनाले। कपिलवस्तु भनेर हाल्नु भएको छ सुभान राजाजीले। ल सबैजनाले लाइभलाई सेयर पनि गरिदिनु पनि होला भन्न पनि चाहन्छु है। 6 को ख भन्नुभएको छ, 6 को 4 भन्नुभएको छ है। चितवन चितवन भन्नुभएको छ। यसको एन्सर कुन होला त? तपाईहरुको लागि छुट्याएको समय पनि सकिसकेको छ। यसको लागि यसको सही एन्सर रहेको छ अप्सन ग कपिलवस्तु रहेको छ है। जाखिरा ताल चाहिँ कपिलवस्तुमा रहेको छ। यसको एन्सर चाहिँ नझुकिनु होला। प्रश्न नम्बर अब हामी 7 तर्फ जाँदैछौँ। प्रश्न नम्बर 7 तपाईहरुको लागि यसरी आउँछ। आइसिसी पुरुष एक दिवसीय क्रिकेट विश्वकप 2023 को उपाधि कुन देशले जितेको थियो? खेलकुद सम्बन्धी प्रश्न रहेको छ। आइसिसी पुरुष एक दिवसीय क्रिकेट विश्वकप 2023 को उपाधि कुन देशले जितेको थियो? यसको अप्सनमा रहेको छ कमा रहेको छ न्युजिल्यान्ड, खमा रहेको छ इङ्ल्यान्ड, गमा रहेको छ अस्ट्रेलिया, घमा रहेको छ भारत। तपाईहरुको लागि समय सुरु भएको छ। कपिलवस्तु हो यार भनेर हान्नु भएको छ, झुकिनु भयो। इन्डिया भन्नुभएको छ, राजेश सरले अस्ट्रेलिया भन्नुभएको छ। अरू साथीहरू 7 को 1 भन्नुभएको छ। तपाईहरुको लागि समय पनि सकिसकेको छ। आइसिसी पुरुष एक दिवसीय क्रिकेट विश्वकप 2023 को उपाधि चाहिँ अस्ट्रेलियाले जितेको थियो है। प्रश्न नम्बर 8 मा छौँ हामी। प्रश्न नम्बर 8 यसरी आउँछ, यो पनि खेलकुद सम्बन्धी नै परेको छ। पुरुष फिफा विश्वकप 2026 को आयोजना कुन देशले गर्ने भएको छ? पुरुष फिफा विश्वकप 2026 को आयोजना कुन देशले गर्ने भएको छ? अप्सन कमा छ क्यानाडा, मेक्सिको, अमेरिका, खमा छ साउदी अरब, गमा छ न्युजिल्यान्ड, घमा छ साउथ अफ्रिका। तपाईहरुको लागि समय सुरु भएको छ है। पुरुष फिफा विश्वकप 2026 को आयोजना कुन देशले गर्ने भएको छ? Canada, Mexico, America, Saudi Arab, New Zealand, South Africa. 8 को ए भनेर हाल्नु भएको छ सबैजनाले है। कुन होला त? अब यसो कम्प्युटरमा चेक हुँदैछ। यसो लाइभलाई पनि सेयर गरिदिनु पर्यो, तपाईहरुको टाइम पनि सकिसकेको छ। यसको सही एन्सर रहेको छ अप्सन क क्यानाडा, मेक्सिको र अमेरिका रहेको छ। 2026 को चाहिँ पुरुष फिफा विश्वकप चाहिँ क्यानाडा, मेक्सिको र अमेरिकाले चाहिँ आयोजना गर्दैछ। त्यसै गरी तपाईहरुलाई प्रश्न नम्बर 9 मा छौँ हामी। प्रश्न नम्बर 9 यसरी आउँछ। महिला टेनिस टिम प्रतियोगिता बिल्ली जेन किङ कप 2023 को उपाधि कसले जितेको थियो? महिला टेनिस टिम प्रतियोगिता बिल्ली जेन किङ कप 2023 को उपाधि कसले जितेको थियो? अप्सन कमा रहेको छ चीन, खमा रहेको छ स्पेन, गमा रहेको छ इटाली, घमा रहेको छ क्यानाडा। यसको लागि तपाईहरुको लागि समय सुरु भएको छ। स्पेन स्पेन हान्नुभएको छ, बी हान्नुभएको छ, ग हान्नुभएको छ, चीन भन्नुभएको छ। उपाधि चाहिँ कसले जितेको थियो 2023 को चाहिँ? के भन्नुभएको छ? यसको सही आन्सर रहेको छ तपाईहरुको लागि अप्सन घ क्यानाडा रहेको छ है। महिला टेनिस टिम प्रतियोगिता बिल्ली जेन किङ कप 2023 को उपाधि चाहिँ क्यानाडाले जितेको थियो। नझिकिनु होला सबैजना है। त्यसै गरी प्रश्न नम्बर हामी चाहिँ 10 तिर जाँदैछौँ। यसो लाइभलाई पनि सेयर गर्नु पर्यो, सबैजनाले फलो पनि गरिदिनु पर्यो है। साथीहरू चाहिँ हेर्नलाई चाहिँ 23-24 जना भन्दा बढी नै हुनुहुन्छ। यहाँ चाहिँ कमेन्ट 3-4 जनाले मात्रै गर्नुभएको छ। अरू साथीहरू कता हुनुहुन्छ, कस्तो लागिरहेको छ यसो कमेन्ट बक्समा पनि दिनुहोला है। र तपाईहरुको लागि अर्को प्रश्न यसरी आउँछ। प्रश्न नम्बर 10 मा रहेको छ, बुढा सुब्बा धार्मिक स्थल कुन जिल्लामा पर्दछ? बुढा सुब्बा धार्मिक स्थल कुन जिल्लामा पर्दछ? अप्सन कमा रहेको छ सुनसरी, खमा रहेको छ धरान, गमा रहेको छ ताप्लेजुङ, घमा रहेको छ उदयपुर। तपाईहरुको लागि समय सुरु हुन्छ। बुढा सुब्बा धार्मिक स्थल कुन जिल्लामा पर्दछ? सुनसरी, धरान, ताप्लेजुङ, उदयपुर। यसको सही आन्सर रहेको छ अप्सन क सुनसरी। अब हामी प्रश्न नम्बर 11 तर्फ जाँदैछौँ। प्रश्न नम्बर 11 यसरी आउँछ। कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्वनिर्धारित मापदण्डसँग तुलना गर्नलाई के भनिन्छ? कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्वनिर्धारित मापदण्डसँग तुलना गर्नलाई के भनिन्छ? यो शिक्षक सेवा लाइसेन्स तयारी गर्नेहरूको लागि चाहिँ प्रश्न रहेको छ। कमा रहेको छ मूल्याङ्कन, खमा रहेको छ मापन, गमा रहेको छ आकलन, घमा रहेको छ परीक्षण। यसको लागि तपाईहरुको लागि समय सुरु भएको छ। कुनै पनि वस्तु वा प्रक्रियामा रहेको गुणलाई पूर्वनिर्धारित मापदण्डसँग तुलना गर्नलाई के भनिन्छ? साथीहरू कता हराउनु भयो नि? यसको सही आन्सर रहेको छ अप्सन ग आकलन। तपाईहरुको लागि अर्को प्रश्न, नेक्स्ट प्रश्नमा छौँ हामी। प्रश्न नम्बर 12 तपाईहरुको लागि यसरी आउँछ। घ हो भन्नुभएको छ है। प्रश्न नम्बर 12 यसरी आउँछ। नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? यो तपाईहरुको लागि एकदम सजिलो प्रश्न पनि रहेको छ। कमेन्ट बक्स छोड्दै गर्नुहोला कमेन्टमा है। कमा रहेको छ चुनढुङ्गा, खमा रहेको छ तामा, गमा रहेको छ जस्ता, घमा रहेको छ फलाम। यसको लागि चाहिँ तपाईहरुको लागि समय सुरु भएको छ। नेपालमा सबैभन्दा बढी प्रयोग भएको खनिज पदार्थ कुन हो? चुनढुङ्गा, तामा, जस्ता, फलाम। सो साथीहरू लाइभलाई सेयर पनि गरिदिनु होला है, कमेन्ट गर्नु होला, सबैजना जोडिनु पनि होला है। तपाईहरुको लागि समय पनि सकिसकेको छ। यसको सही आन्सर रहेको छ अप्सन क चुनढुङ्गा। नेपालमा सबैभन्दा बढी प्रयोग हुने भनेको खनिज पदार्थ भनेको चुनढुङ्गा रहेको छ। त्यसैगरी तपाईहरुको लागि प्रश्न नम्बर 13 यसरी आउँछ। प्रश्न नम्बर 13, अनुभव र तालिमको माध्यमबाट व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो, यो भनाइ कसको हो? अनुभव र तालिमको माध्यमबाट व्यवहारमा आउने स्थायी परिवर्तनको सिकाइ हो, यो भनाइ कसको हो? अप्सन कमा रहेको छ गेट्स, स्किनर, हल र ग्युफोर्ड रहेको छ। तपाईहरुको लागि चाहिँ समय सुरु भएको छ। तपाईहरुको लागि प्रश्नको एन्सर चाहिँ आइसकेको छ। यसको सही एन्सर रहेको छ गेट्स। तपाईहरुको लागि नेक्स्ट प्रश्न यसरी आउँछ। नेपालको संविधान 2072 अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा तलका मध्ये कुन पर्छ? नेपालको संविधान 2072 अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा तलका मध्ये कुन पर्छ? अप्सन क रहेको छ शिक्षा, खेलकुद र पत्र पत्रिका, ख रहेको छ आधारभूत माध्यमिक र उच्च शिक्षा, त्यसरी शिक्षा र खेलकुद, घमा छ शिक्षा प्राविधिक तथा व्यावसायिक तालिम र उच्च शिक्षा। यसको तपाईहरुको लागि यसको लागि समय सुरु भइसकेको छ। शिक्षक सेवा सम्बन्धी प्रश्न पनि रहेको छ यो है। साथीहरू जोडिँदै हराउँदै गर्नु भएको छ, कहाँ जानु भएको छ? ल उपस्थिति भइदिनु होला सबैजना है। नेपालको संविधान 2072 अनुसार सङ्घ, प्रदेशको स्थानीय तहको अधिकार साझा सूचीमा तलका मध्ये कुन पर्छ? यसको सही आन्सर रहेको छ अप्सन क शिक्षा, खेलकुद र पत्र पत्रिका रहेको छ है। साथीहरू कता जानुभएको छ? सबैजनाले जोडिनु होला है। क हो भन्नुभएको छ, कता हराउनु भएको छ? बेला बेलामा नेटले पनि अलिकति समस्या धोका दिइरहेको छ। अब हामी नेक्स्ट प्रश्नतिर चाहिँ जान्छौँ। नेक्स्ट प्रश्न तपाईँहरूको लागि यसरी आउँछ। छ चुलीको हिमालको उपनामले कुन हिमाललाई चिनिन्छ? छ चुलीको हिमालको उपनामले कुन हिमाललाई चिनिन्छ? अप्सन क रहेको छ सगरमाथा, खमा रहेको छ कञ्चनजङ्घा, गमा रहेको छ माछापुच्छे, घमा रहेको छ धौलागिरी। यसको लागि तपाईहरुको लागि टाइम स्टार्ट भएको छ। धौलागिरी धौलागिरी भन्नुभएको छ है। छ चुलीको हिमालको उपनामले कुन हिमाललाई चिनिन्छ? सगरमाथा, कञ्चनजङ्घा, माछापुच्छे, धौलागिरी भन्नुभएको छ।
यसको सही आन्सर रहेको छ धौलागिरी। तपाईहरुको लागि प्रश्न नम्बर 16 तपाईहरुको लागि यसरी आउँछ। लाइभलाई सेयर गरिदिनुहोस्, यसो लाएर सबैजना पनि आएर क्विज पनि खेल्नु होला भन्ने पनि चाहन्छु सबैजनालाई है, जोडिनु होला। त्यसै गरी अर्को प्रश्न तपाईहरुको लागि यसरी आउँछ। 16 नम्बरको प्रश्न, सार्कका राष्ट्रहरूमा सबैभन्दा धेरै प्रति व्यक्ति आय र साक्षरता भएको देश कुन हो? सार्कका राष्ट्रहरूमा सबैभन्दा धेरै प्रति व्यक्ति आय र साक्षरता भएको देश कुन हो? तपाईहरुको लागि अप्सन कमा रहेको छ चीन, खमा रहेको छ बङ्गलादेश, गमा रहेको छ मालदिभ्स, घमा रहेको छ भारत। तपाईहरुको लागि 30 सेकेन्डको समय सुरु भएको छ। सार्कका राष्ट्रहरूमा सबैभन्दा धेरै प्रति व्यक्ति आय र साक्षरता भएको देश कुन हो? चीन, बङ्गलादेश, मालदिभ्स, भारत। यसको सही आन्सर रहेको छ अप्सन ग मालदिभ्स। प्रश्न नम्बर 17 मा छौँ हामी। तलका भनाइहरूबारे विचार गरी कोडका आधारमा उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। तलका भनाइहरूबारे विचार गरी कोडका आधारमा उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। गंगा स्वरूपाको नामले चिनिने नेपालको नदी कालीगण्डकी हो। कौमारी स्वरूपाको नामले चिनिने नेपालको नदी सेती हो। वैष्णवी स्वरूपाको नामले चिनिने नेपालको नदी मादी हो भनेको छ। यसको चाहिँ विचार चाहिँ लेख्नुहोला, कुन अप्सन रहेको छ, कुन ठिक छ, विकल्प छान्नुहोला। अप्सन कमा रहेको छ आई र आइआई मात्र ठिक, खमा रहेको छ आइआई र आइआइआई मात्र ठिक, गमा रहेको छ आई र आइआई बेठिक, घमा रहेको छ आइआई र आइआइआई बेठिक रहेको छ है। तलका भनाइहरू बारे विचार गरी कोडका आधारमा चाहिँ उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। तपाईहरुको लागि समय सुरु भएको छ। गंगा स्वरूपाको नामले चिनिने नेपालको नदी कालीगण्डकी हो। कौमारी स्वरूपाको नामले चिनिने नेपालको नदी सेती हो। वैष्णवी रूपाको नामले चिनिने नेपालको नदी मादी हो। यसको सही आन्सर रहेको छ घ आइआई र आइआई बेठिक रहेको छ, अरू चाहिँ ठिक रहेको छ है, आएको छ ठिकै छ है। प्रश्न नम्बर हामी 18 तर्फ जाँदैछौँ। हामी क्विजको चाहिँ अन्तिम अन्तिमतिर पनि छौँ है। 18 नम्बर तपाईँको लागि यसरी आउँछ। किराँतीहरूको शासन व्यवस्था कहिले प्रारम्भ भएको थियो? किराँतीहरूको शासन व्यवस्था कहिले प्रारम्भ भएको थियो? कमा छ ईसापूर्व चाहिँ 300 वर्ष अगाडि, खमा रहेको छ ईसापूर्व 800 वर्ष अगाडि, गमा रहेको छ ईसापूर्व 1200 वर्ष अगाडि, घमा रहेको छ ईसापूर्व 1500 वर्ष अगाडि रहेको छ। तपाईहरुको लागि समय सुरु हुन्छ। किराँतीहरूको शासन व्यवस्था कहिलेबाट सुरुवात भएको हो? यसको सही आन्सर रहेको छ अप्सन घ ईसापूर्व 1500 वर्ष अगाडि रहेको छ। त्यसै गरी तपाईहरुको लागि अर्को नेक्स्ट प्रश्न यसरी आउँछ। नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालनमा कहिले गरियो? नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरियो?
अप्सन क रहेको छ विक्रम सम्वत 2080 चैत्र 17 गते, अप्सन ख रहेको छ विक्रम सम्वत 2080 चैत्र 18 गते, अप्सन ग रहेको छ विक्रम सम्वत 2080 चैत्र 16 गते, घमा रहेको छ विक्रम सम्वत 2080 चैत्र 19 गते। तपाईहरुको लागि समय सुरु भएको छ। नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालनमा कहिले गरियो? 2080 चैत्र 17 गते, 2080 चैत्र 18 गते, विक्रम सम्वत 2019 को ख भन्नुभएको छ 16 गते 19 गते। यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2080 चैत्र 18 गते रहेको छ है। यसको चाहिँ काठमाडौँ विश्वविद्यालय केयुले काभ्रेको धुलिखेल स्थित आफ्नै परिसरमा हाइड्रोजन रिकुलिङ स्टेसन निर्माण गरी हाइड्रोजन इन्जिनयुक्त कारमा चाहिँ हरित हाइड्रोजन भरी गुडाएको हो। इलेक्ट्रोलाइस पद्धति मार्फत पानी खण्डीकरण गरी हाइड्रोजन उत्पादन गरिन्छ। यस स्टेसनबाट करिब 40 देखि 50 युनिट विद्युत खपत गरी 10 लिटर पानी खण्डीकरण गरेर दैनिक 2 किलो हाइड्रोजन उत्पादन गरिएको छ। त्यति इन्धनबाट एउटा कार 200 किलोमिटरसम्म गुड्छ भनेको छ है। तपाईहरुको लागि चाहिँ अन्तिम प्रश्न पनि रहेको छ। हामी क्विज कार्यक्रमको चाहिँ अन्तिम भन्दा पनि अब अन्तिम चरणमै छौँ। हामी तपाईहरुलाई 20वटा प्रश्न राख्ने गर्दछौँ प्रत्येक दिन। अन्तिम प्रश्न तपाईहरुको लागि यसरी आउँछ। सबैजनाले चाहिँ अहिले अन्तिम प्रश्न तपाईहरुको लागि आइक्यू सम्बन्धी पनि रहेको छ। तपाईहरुको लागि यसरी आउँछ। तपाईहरु कापी कलम लिएर रेडी पनि हुनुहोला र अनुमानमा पनि हान्न सक्नुहुनेछ। अस्मिता आफ्नो घरबाट 8 किमी हिँडिछन्। अस्मिता आफ्नो घरबाट 8 किमी हिँडिछन्। दायाँ मोडिएर 3 किमी हिँडेपछि पुनः दायाँ 8 किमी हिँडिछन् भने उनी अहिले आफ्नो घरबाट कति टाढा र कुन दिशामा छिन् भनेको छ। अस्मिता आफ्नो घरबाट 8 किमी हिँडिछन्, दायाँ मोडिएर 3 किमी हिँडेपछि पुनः दायाँ 8 किमी हिँडिछन् भने उनी अहिले आफ्नो घरबाट कति टाढा र कुन दिशामा छिन् भनेको छ। यसको अप्सनमा रहेको छ कमा रहेको छ 4 किमी दक्षिणतर्फ, खमा रहेको छ 4 किमी पूर्व, गमा रहेको छ 3 किमी दक्षिण, घमा रहेको छ 3 किमी पूर्व रहेको छ। तपाईहरुको लागि चाहिँ समय सुरु भएको छ। तपाईहरुको लागि आइक्यू प्रश्न अन्तिम प्रश्न पनि रहेको छ। अन्तिममा चाहिँ आइक्यू प्रश्न रहेको छ। यसको सही आन्सर रहेको छ अन्तिम प्रश्नको आइक्यू सम्बन्धी प्रश्न रहेको थियो। सबैजना कन्फ्युज पनि हुनुहुन्छ होला, कतिपय मिलाइ पनि सक्नुभयो होला। यसको सही आन्सर रहेको छ अप्सन ग 3 किमी दक्षिणतर्फ रहेको छ। यसको सल्भ पनि गरेर ल्याएको छु मैले, हेर्नुहोला है। हामी अन्तिम प्रश्न भन्दा पनि आजको लागि यति नै छ प्रश्न। यसको सल्भ गरेको प्रश्न यसरी छ। अस्मिता आफ्नो घरबाट 8 किमी हिँडेछन् भन्ने छ। तपाईहरुलाई अब यो अस्मिता चाहिँ आफ्नो घरबाट भनेको यो आफ्नो अस्मिताको घर भयो यो चाहिँ। त्यसै गरी उनी चाहिँ 8 किमी हिँडेछन्, यता चाहिँ कता हिँडेछन्, आफ्नो घरबाट हिँडेछन्, कतातर्फ हिँडेछन् भन्ने कुरा भएन। आफ्नो घरबाट चाहिँ उतातिर हिँडेन, 8 किलोमिटर चाहिँ अगाडि हिँडेछन्। त्यसै गरी दायाँ मोडिएर, अब जताभुकी बनाए पनि हुन्छ तपाईँहरूको लागि। अब अस्मिता फेरि दायाँ मोडिछन्, दायाँतर्फ मोडिएर 3 किलोमिटर चाहिँ अगाडि हिँडेछन्। अब 3 किलोमिटर अगाडि हिँडेर फेरि पुनः दायाँ मोडेछन्, दायाँ मोडेर चाहिँ 8 किलोमिटर हिँडेछन् भने उनीहरूले आफ्नो घरबाट कति टाढा र कुन दिशामा छिन् भनेको छ। अब 8 किलोमिटर यहाँ हिँडिसकेपछि उनीहरूले कुन दिशामा रहिन् अनि र तिनको यो दिशाबाट उनी बसेको दिशाबाट र यसको घरसम्मको दूरी कति रह्यो त, यता 3 भएपछि यता 3 त हुने भयो नि। 3 भएपछि तपाईँको 3 र 3 किमी उत्तरमा पनि रहेको छ, 3 किमी दक्षिणतर्फ रहेको छ है।
कस्तो लाग्यो आजको लाइभ क्लास सम्पूर्णले कमेन्ट गरिदिनु होला। अहिलेसम्म जोडिनु भयो त्यसको लागि सम्पूर्णलाई धन्यवाद दिन पनि चाहन्छु। आजको लाइभलाई चाहिँ सेयर गरिदिनु भयो त्यसको लागि झनै मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु सम्पूर्ण साथीहरूलाई। कुनै त्रुटिहरू भएछ, कुनै एन्सरहरूमा चाहिँ गलत भएको रहेछ भने त्यसको लागि पनि क्षमा प्रार्थी छु। सच्याउने अवसर पनि दिनुहोला र कमेन्ट बक्समा पनि छोड्नुहोला। त्यसै गरी म्यासेजमा पनि डाइरेक्ट छोड्न सक्नुहुन्छ। तपाईँले राखेको अप्सनहरू यो बिग्रिएको थियो, मिलेको थिएन, यसरी बनाउँदा ठिक हुन्थ्यो कि आगामी बसाइमा तपाईँले यसरी बनाउँदा अझ राम्रो हुन्थ्यो भनेर सल्लाह सुझाव पनि दिनुहोला। हामी सिकाइको चरणमै छौँ, तपाईँहरूकै साथ समर्थन सल्लाह बमोजिम नै हामी अगाडि बढ्ने नै छौँ। आजको लागि तपाईँहरूले साथ सपोर्ट अहिलेसम्म लाइभलाई हेरेर क्विज खेलेर साथ दिनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु। आगामी दिनमा तपाईँहरूको लागि फरक विषयवस्तु लिएर पनि उपस्थिति हुने नै छौँ। तपाईँहरूको राय सल्लाह सुझावले गर्दा नै साथीहरू सबैजना जोडिनु भयो, लाइभलाई सेयर गरिदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु। आगामी बसाइमा, भोलिको बसाइमा हामी पुनः जोडिनेछौँ। यदि मेरो पेजलाई चाहिँ लाइक फलो गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला अनि पेजलाई चाहिँ सेयर गरेर सबैसम्म पुर्याइदिनु होला। लोकसेवा, शिक्षक सेवा अन्य जानकारीको लागि पनि पेज फलो गर्नुहोला। सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। अहिलेसम्म धैर्य धारण भएर बसिदिनु भयो, तपाईँहरूलाई सफलताको शुभकामना पनि भन्न चाहन्छु। परीक्षाहरू कतिपयको नजिकैको पनि छ, नजिक नजिक आइरहेछ। नेपाल टेलिकम, मावि लाइसेन्सहरूको, शिक्षक सेवा आयोगहरूको पनि परीक्षाहरू नजिक नजिक छ। त्यसै गरी विभिन्न ब्याङ्किङहरूको पनि परीक्षाहरू नजिक नजिक आइरहेको छ। उहाँहरूलाई सफलताको शुभकामना पनि भन्न चाहन्छु। यति भन्दै आजको बसाइबाट हामी चाहिँ बिदा माग्छौँ। तपाईँहरूको लागि शुभरात्रि पनि भन्न चाहन्छु है। धन्यवाद।